हाम्रो धरना कार्यक्रम हिमाली क्षेत्रको जुझारु संगठन, संघ संगठनहरू र त्यसको साथसाथै आफ्नो जातीय पहिचानको राज्य प्राप्त गर्नुपर्छ भन्ने मान्यताको साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जिम्मेवारी नेतृत्व र साथीहरूमा म हिमाली भोटे लामा राष्ट्रिय मुक्ति मोर्चा नेपालको तर्फबाट लाल सलाम चढाउन चाहन्छु, स्वीकार्नुहोस्। अब हामी आज यो लाजिमपाटमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको अध्यक्ष कमरेड प्रचण्डको निवास अगाडि खाना लाउन नपाएर हामी यहाँ आएको छैनौँ। उहाँ हाम्रो इष्ट मित्र कुल कुटुम्ब पनि होइन, यो केही नाता गौता छैन। एक मात्र नाता छ कि सर्वहारा वर्ग, जाति, क्षेत्र, वर्गीय, लिङ्गीय इस्यु उठाउने व्यक्तित्व, नेतृत्व, क्रान्तिकारी व्यक्ति भएको हैसियतले हामी एउटा वर्गीय नाताले अभिभावक ठानेर यहाँ आएका छौँ। यसको लक्ष्य उद्देश्य भनेको यही जाति, क्षेत्र, वर्ग, लिङ्गलाई उन्मुक्त गर्ने भनेर जुन ढङ्गले विगत 10 वर्षदेखि अहिले शान्तिकालीन अवस्थासम्म आफूले कटिबद्धताको साथ जुन कुराहरू अभिव्यक्त गर्दै आएको थियो, इस्युहरू स्थापित गर्दै आएको थियो, यसलाई हामी सर्वप्रथम त धन्यवाद पनि दिन चाहन्छु, समर्थन पनि गर्न चाहन्छु। तर बीच बीचमा यो आदिवासी जनजातिहरू चाहे भोटे, शेर्पा, तामाङ, राई, लिम्बू, थारू, मधेसी, मुस्लिम जुनसुकै जाति भए पनि यिनीहरूलाई यो सुन्दराको कपडा बेच्ने जस्तो, रन्न पार्कको त्यो कपडा फुटपाते जस्तो, 100को माल 50मा, 100को माल 50मा भन्ने जस्तो बार्गेनिङ गर्यो भने यो नाता, वर्गीय नाता टुट्नेछ। अध्यक्ष कमरेड प्रचण्ड, हामी कसैको फुटपाथको कपडा होइन, त्यो काँक्रा त्यो चुने चटपटे बेच्ने मान्छे होइन। हामी त्यस्तो ढाँचोमा नलिन अनुरोध गर्दछौँ। यो हाम्रो वर्गीय सवालसँग गाँसेको छ। यसको निम्ति हाम्रो 16,000 मान्छेहरूको, आदिवासी जनजातिहरूको आमाको कलिलो सन्तानहरू यहाँ चाहिँ रगत बगेको छ। त्यसको रगतमा तपाईँ त्यो पाइलोहरू टेकेर आएको जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ। त्यसो भएको हुनाले हामी पनि 10 वर्ष 12 वर्ष यो युद्धबाट खारिएर आएको छ। हाम्रो यो ढाडहरूमा अपरेसन गरेको छ, गोली लागेको छ, त्यसलाई भुल्नु हुँदैन अध्यक्ष कमरेड प्रचण्ड। हामी यसलाई चान्चुने ढङ्गले छोडियो, ठुलो संख्याको आधारमा मात्र सम्बोधन गरियो, ठुलो जातिको आधारमा मात्र सम्बोधन गरियो भने हामी कुनै पनि हालतमा अरू जस्तो सडक तल तराईको बन्द गर्ने, यता गुन्ने यान त्यान गर्न नसके तापनि हिमाली क्षेत्रमा कुनै पनि सरकारी निकायको कर्मचारी र सरकारको कार्य सञ्चालन हामी गर्न दिने छैनौँ। यो हामीलाई पावर छ, यो हामी बाकाइदा साथ तपाईँहरूले सिकाएको कुराहरू छ। हामी उस्तै पर्यो भनेपछि हामी मोर्चा बन्द रूपमा पनि अगाडि बढ्छौँ, चलायमान रूपमा पनि हामी सङ्घर्ष गर्छौँ र तपाईँहरूको जुन ढङ्गले यो हामीलाई व्यवस्था गर्दै आयो त्यही अवस्था अनुसारको हाम्रो पनि सङ्घर्ष अगाडि बढ्नेछौँ। हामी भाग र हान र भागको नीतिदेखि चलायमान प्रत्याक्रमणको स्थितिमा पनि हामी फेरि पनि हामी जान सक्छौँ, ताकि भोट स्वायत्त राज्य प्राप्तिको निम्ति, शेर्पा स्वायत्त राज्य प्राप्तिको निम्ति। यसो भएको हुनाले अब हामी अझै पनि जेठ 14 गतेको छोटो समय हुँदा हुँदै पनि अझै पर्याप्त समयहरू छ भन्ने लाग्छ। त्यसो भएको हुनाले अब हामीलाई पूर्वमा स्वायत्त शेर्पा स्वायत्त राज्य र पश्चिममा भोट स्वायत्त राज्य स्थापनाको निम्ति अध्यक्ष कमरेड प्रचण्ड विगत 10 वर्ष जनयुद्धमा जसरी खुट्टा दह्रो साथ अगाडि गमन गरेर गयो, यसरी अहिले यो दुई स्वायत्त राज्यको निम्ति पनि खुट्टा दह्रो टेक्नु होला। यदि त्यो खुट्टा दह्रोमा आएको खण्डमा त्यो खुट्टाको घुँडा घुँडा हामी तपाईँको पनि फुटाउनेछौँ। अध्यक्ष कमरेड प्रचण्डलाई हामी डराउनेवाला छैनौँ। किन भन्दाखेरि हाम्रो यो आवाजलाई तपाईँ फेरि विरोधीको रूपमा नसोच्नु होला। हामी आफ्नो रगत पसिनासँग मिसिएको मान्छेहरू हो, तपाईँको सन्तान हो, यो पार्टीको पार्टी सङ्गठन हो, यो पार्टीको विरोधी होइनौँ हामी, यो नेतृत्वको विरोधी होइनौँ। तर यस्तो व्यवस्था गर्यो भने बालबच्चाले आमालाई नकराएर नरोएर दुध नदिने जस्तो भइसकेपछि मात्र हामी बाध्यताले यहाँ आएको हो।
त्यसो भएको हुनाले अघि हाम्रो यहाँ अध्यक्ष लेखीले भने जस्तै हामीलाई व्यवस्था गर्दै गएको खण्डमा हिमाल पहाड तराईमा जति जति आदिवासी जनजातिहरू छ यिनीहरूको वास्तविक अधिकार प्राप्तिको निम्ति, आफ्नो स्वायत्त अधिकारको निम्ति, आत्मनिर्णय अधिकारको प्राप्तिको निम्ति हामी तपाईहरू सही ढङ्गबाट दिमाग खोलेन भने समाप्त गरिदिनेछौँ। साँच्चीकै यो कुनै पनि यो धरती मातामा त्यहाँ आयो भने पनि, पूर्वमा आयो, हिमाली क्षेत्रको पूर्वमा आयो भने शेर्पाले लखेटी दिनेवाला छ, पश्चिममा आएपछि भोटेले उसलाई लखेटी दिनेछ, तराईमा गएपछि थारू मधेसीले लखेटी दिनेछ, यो बीच पहाडमा गएपछि गुरुङ मगर तामाङ नेवारले लखेटी दिनेछ। अनि तपाईँहरूको कन्तव्य त्यहाँनिर हुनेछ, याद गर्नुहोस्। त्यसो भएको हुनाले अब हामी यो विगतको जुन पीडाहरू छ त्यो पीडा, रक्तम्य पीडाहरू फेरि नेपाली दाजुभाइ दिदीबहिनीको बीचमा आई नपरोस्, त्यस्तो ल्याउनु अवस्था नआओस् भन्ने हिसाब किताबले तपाईँहरूले परेश थाहा छ। त्यही शान्तिपूर्ण स्थितिबाट आज यो संविधानमा हाम्रो ग्यारेन्टी राज्य स्वायत्त राज्यहरूको भोट स्वायत्त राज्य र शेर्पा स्वायत्त राज्यलाई स्थापित गरियोस्। काङ्ग्रेस एमाले त उनीहरू त त्यो चित्रबहादुर केसीले जे भन्यो त्यही लागिसकेको हो। अब त्यो चित्रबहादुर केसी भन्दा सानो चित्त र हिम्मत गरेर अगाडि बढ्छ भने तपाईँहरूको भोलि कुन नाकले, कुन इज्जतले, कुन सन्दर्भमा यो जनजातिहरूको आदिवासीहरूको बिचमा भोट माग्न आउला त? यो ख्याल गर्नुहोस्। उनीहरू त यसै मर्यो त्यसै मर्यो, माया छैन, दया छैन, केही छैन, काया गएको मान्छेहरू पार्टीहरूको के अस्तित्व र के महत्व छ त्यसमा हामी कुनै पनि गर्न सक्दैन। त्यसो भएको हुनाले जे होस् अब शान्तिपूर्ण स्थितिबाट नै आफ्नो इस्युलाई स्थापित गरिदिन हुन तपाईँ यो जेठ 14 गतेको बीचमा नयाँ तपाईँको भाषालाई चमत्कार देखाइदिनुहोस् अध्यक्षज्यू। परिवर्तनको पहाड जुन बनेको छ त्यो साँच्चीकै परिवर्तन र उन्मुक्ति दिलाइदिनुहोस्, तब मात्र तपाईँ हिमाली क्षेत्रको अभिभावक हुनेछ, पहाडी क्षेत्रको अभिभावक हुनेछ, तराई मधेसको अभिभावक हुनेछ, अनि मात्र 21औं शताब्दीको तपाईँको नेतृत्व हुनेछ र विश्व राष्ट्रभन्दा अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँ परिचित चर्चित परिचित हुनेछ भन्ने हामीलाई लागेको छ। र यसै सन्दर्भमा अब तपाईँ नआत्तिकन, नमात्तिकन, नतात्तिकन धैर्यताको साथ, मजबुतको साथ हाम्रो इस्युलाई चाहिँ यो संविधानमा लेखियोस्, लेखियोस्, लेखाएर देखाएर छोड्नुहोस् भन्ने अनुरोध गर्दै मेरो चाहिँ भनाइ यतिमा राख्छु। हस्त।